म त नेपाली मेरो देश नेपाल, म त नेपाली मेरो देश नेपाल। हजार जुनीसम्म नेपाली बन्न पाऊँ, छातीमा हात राखी नेपाली भन्न पाऊँ। जहाँ जाउँ लाग्छ मलाई मेरै देशको माया, आफ्नै भाषा संस्कृति र आफ्नै भेषको माया। जहाँ जाउँ लाग्छ मलाई मेरै देशको माया, आफ्नै भाषा संस्कृति र आफ्नै भेषको माया। म त नेपाली मेरो देश नेपाल, म त नेपाली मेरो देश नेपाल। हजार जुनीसम्म नेपाली भन्न पाऊँ, छातीमा हात राखी नेपाली भन्न पाऊँ।
थाइल्यान्डमा नेपालीहरूले अपनाएको भाषा संस्कृतिको अभ्यास उदाहरणीय छ। यो एपिसोडमा एकजना सानो बहिनी हुनुहुन्छ, उहाँको नाम सारा लामा हो। आफ्नो घरमा रहेका हजुरबा हजुरआमाहरूबाट उहाँहरूले कसरी भाषा संस्कृति, चालचलन, रीतिरिवाजहरू सिक्नुभयो, गीतहरू कसरी सिक्नुभयो, संस्कार र संस्कृति कसरी सिक्नुभयो भन्ने कुरा सायद उहाँको एउटा मनछुने गीत र उहाँको अनुभवबाट थाहा हुन्छ। थाइल्यान्डमा नाति पुस्तामा कसरी नेपाली भाषा संस्कृतिको अभ्यास पुगिराखेको छ भन्ने कुरा पनि यो कथाले देखाउँछ। यो छोटो कथामा कान्तुराम लामा हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ र चाहिँ नातिनी साराले आफ्ना कथाहरू बताउँछिन् र एउटा सानो गीत पनि गाउँछिन् र थाइल्यान्डमा पछिल्लो पुस्तामा कसरी भाषा संस्कृतिको विकास भइरहेको छ, कसरी उनीहरूले नेपाली भाषा संस्कार र संस्कृति सिके भन्ने कुरा चाहिँ यो अनुभवले देखाउँछ।
कस्तो भन्दा हाम्रो परिवार, हाम्रो पिलो के भनेपछि एकदम नाच्नेमा रहर के, अनि मादले सबै। अनि कस्तो हुन्थ्यो भन्दाखेरि देउसी भैलोमा जहिले नाच्दा यो गीत गाउने हैन। अनि हामी जस्तो यहाँ बसे पनि नाच्ने भएर सुन्ने भएर अनि हामीसम्म पुग्यो के। अनि हाम्रो बाजे बाबाले मादल बजाउँदै पिलोको अनि गर्दै बजाउँदै पहाड बजाउँदै अनि गाना गाइरहने के, पिलोको पहाड त्यो सिलको पानीलाई म सधैँ सम्झिन्छु, पुरानो माया मेरो हो कहाँ गए म बिर्सिनु। पिलोकेहरू अब जम्मा भयो भने त्यही गाउने, घर घरमा त्यही गाउने। जस्तो हामी नेपाली भाषा नबोल्ला होइन, त्यो बारेमा नभन्ला, तर जब हामी पिलोकेको माया भएपछि त्यो गीत मनमा बस्ने, त्यो मनमा भएपछि गाउने। अब हामीलाई नभन्नु होला, तर हामी सुन्दा सुन्दा सानैबाट सुनि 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 अलिकति भए नि टुक्रा भए पनि थाहा छ कि त्यस्तो।
अब भनौँ न, पिलोकमा एक खालको जिन्दगी थियो होइन, अब त्यहाँबाट ब्याङ्कक आउनुभयो, सुख सुविधा त पक्कै पनि यहाँ छ होइन, तैपनि दुःख भयो भने पुरानो ठाउँहरू कहिलेकाहीँ चाहिँ मनमा त आइरहेको छ नि त, त्यो कसरी आउँछ पिलोक भनौँ न तपाईँको मन?
आइरहेको छ, याद आएछ। कहिले कहिले यस्तो अब चाडबाड हुँदी होइन, चाडबाड हुँदी कहिले कहिले आफूलाई केही पिर पर्दाखेरि याद आउँछ, यस्तो यस्तो भएर आएको थियौँ हामी भनेर याद आउँछ मनमा।
चाडबाड हुँदा पनि याद आउँछ।
यस्तो दुःख पाइयो त, यस्तो गरेर आइयो यहाँनिर भनेर त्यो ख्याल आउँछ ड्याम ड्याम।
उहाँले मुखले नसिकाउन त तिमीहरूले गर्नै पर्छ, तिमीहरूले सुन्नै पर्छ भनेर भन्नु भएन हामीलाई। तर जे होस् प्र्याक्टिस हुन्छ नि मान्छेको, डेली गरी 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 ए हाम्रो बाजेले त्यस्तो गर्नुभएको थियो, हाम्रो बाबाले त्यस्तो गर्नुभएको थियो, हाम्रो पुर्खाले त्यस्तो गरेर मनमा, हाम्रो मनमा बस्यो। आज पनि त्यही भएर हामीले पनि थाहा पायौँ क्या, त्यसरी गीतले उहाँहरूको एक्टिभिटिजले त्यस्तो थाहा पायौँ। जे पनि देखासिकी हो है, हाम्रो बाजेले के गर्यो, हाम्रो बाबा प्यारेन्ट्सहरूले के गर्यो, त्यही भएर हामी देख्छौँ र सिक्छौँ, बुझ्छौँ त्यहीबाट। अब हाम्रो बाजेहरूले कस्तो गर्नु भन्दाखेरि बाहिर गएर अब जस्तो थाई भाषा बोले पनि घरमा भनेपछि नेपाली भाषै बोल्ने होइन। केही इम्पोर्टेन्ट केही देउसी भैलो दसैँ केही भयो भने त्यो पिलोकले जब हामीलाई गाँसिसकेपछि अब जति टुक्रे पनि बोलाउने घरमा आएर यो पहिला हाम्रो पिलोकमा बसेर आएको, यो यस्तो उस्तो भनेर हामीलाई बुझाउनु भयो। जहिले नेपाली बोली बोली हामी त यहीँ हुर्क्यौँ, यहीँ पढ्यौँ, यहीँ पढेपछि अनि सुरु सुरुमा त सानो हुँदा त हामीलाई त केही बुझ्थेन, तर बोल्ने बोल्ने के भाषा हो यो बाजे, के हो यस्तो उस्तो गर्दा यो नेपाली भाषा, यो हाम्रो भाषा हो भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट अब कस्तो भन्दाखेरि हाम्रो बाजेहरूले अब जस्तो फोकस गरेर सिकाउनु भएन हामीलाई, यो हाम्रो नेपाली भाषा हो बोल्नुपर्छ भनेर भन्नु भएन, तर उहाँहरूले गर्नुभयो। त्यही गरी गरी हामीसम्म आइपुग्यो। अनि कुराकानीमा उहाँहरूको फिलिङ्स मनबाट बगाउने एकअर्कासँग, अब हामी भनेको बच्चा यसो सुनिन्थ्यो, ए यस्तो भएर आएको रहेछ, कस्तो माया। त्यसरी चाहिँ अब आएर पनि कोही कोही नसुन्ने पनि हुन्छ बच्चाहरू भन्ने, अब सबै सिकिन्छ भन्ने छैन, तर उहाँहरूले गरी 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 बच्चाहरूले नसुने पनि सुनाउने गराउनु भयो क्या त्यस्तो।